दिन चाहन्छौँ। र एकदमै कार्यव्यस्तताका बावजुद पनि मेयर साहब हाम्रो कार्यक्रममा आएर यतिसम्म कार्यक्रमको शोभा बढाइदिनु भयो। अब उहाँको काठमाडौँमा अर्को महत्त्वपूर्ण कार्यक्रम रहेकोले अब उहाँ यो कार्यक्रमलाई छोडेर जाँदै हुनुहुन्छ। अब यसपछि हामी हाम्रा अभिभावकहरूको एउटा खेल छ, त्यो खेलाउँछौँ। त्योभन्दा अगाडि अभिभावकहरूको एउटा खेल छ, तातो आलु खेल भन्ने। त्योभन्दा अगाडि चाहिँ हामी एउटा नृत्य देखाउँछौँ, एकदमै कल्चरल डान्स, नेवारी डान्स देखाउन गइरहेका छौँ। यहाँ अहिले विज्ञान प्रदर्शनी हेर्दै हुनुहुन्छ, साइन्स एन्ड आर्ट एक्जिबिसन छ हाम्रो प्रमुख। र यो विज्ञान प्रदर्शनीपछि एउटा नेवारी गीतमा डान्स, त्यसपछि अभिभावकहरूको लागि हामी यहाँ मञ्चमा एउटा खेल खेलाउँछौँ, तातो आलु भन्ने खेल खेलाउन गइरहेका छौँ। त्यसको लागि धैर्य गरेर बसिदिनु होला। त्यति मात्र होइन, आज हाम्रो थुप्रै कार्यक्रमहरू अझ बाँकी रहेका छन्। यहाँ मेडल प्रमाणपत्रहरू थुप्रै थुप्रै यहाँ बाँकी नै छ, त्यो वितरण गर्नको लागि बाँकी नै छ। त्यसै गरी अस्ति 7 गते गरेको इन्टर स्कुल क्विज कम्पिटिसनमा भाग लिएर प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने विद्यालयहरूलाई हामी प्रमाणपत्र, मेडल तथा ट्रफी चाहिँ प्रदान गर्नेछौँ। त्यो कार्यक्रमहरू पनि बाँकी नै छ, त्यसैले धैर्य धारण गरेर बसिदिनुको लागि म सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुखज्यू बिदा लिनुभएको छ, उहाँको अन्यत्र पनि महत्त्वपूर्ण काम भएको हुनाले।
आफ्नो संस्कृति जोगाए मात्रै आफ्नो पहिचान कायम रहिरहन्छ र आफ्नो पहिचान पछिल्ला पिँढीहरूलाई समेत हस्तान्तरण गर्नको लागि हामीले हाम्रो संस्कृतिलाई कायमै राख्नुपर्दछ, जोगाइराख्नुपर्दछ। यिनै कुराहरू भन्दै अब फेरि म बाल कक्षामा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको आमा बुवाहरू, आमाहरू, विशेष गरेर आमाहरू यहाँ आइदिनु होला प्लिज, एकदमै छिटो छिटो आइदिनु होला। हामी 2-4 मिनटमा नै यो खेल चाहिँ सक्दैछौँ, खेल खेलेर सक्दैछौँ। हामी त्यो खेलका साथै उहाँलाई उपहार पनि वितरण गर्छौँ। उहाँले गेम खेल्नुहुन्छ, गेमका साथसाथै प्राइज पनि लिएर जानुहुन्छ। ल अब खेल सुरु हुन गइरहेको छ। लाइन लाएर घेरो लाएर घेरामा बसिदिनु होला, हात हात समातेर। उताबाट म्युजिक बज्छ अनि म्युजिक जब स्टप हुन्छ र तपाईँको जसको हातमा चाहिँ बल रहन्छ तपाईँ आउट। आउट भएसँगै हामी यो तातो आलोबाट एउटा पत्र निकाल्छौँ र यहाँ पत्रमा लेखिएको छ एउटा उपहार, केही उपहार छ, त्यो उपहार तपाईँहरूलाई दिएर चाहिँ हामी बिदा गर्नेछौँ। ल प्राविधिक मित्रहरू अथवा शिक्षक साथीहरू यो अब सुरु गरिदिनु होला तपाईँको हातबाट। फटाफट फटाफट समाउनु होला है, समाउँदै पास गर्नु होला। ल तपाईँको हातमा बल रह्यो, अब तपाईँ आउट हुनुभयो। अब यो एक पत्र म्याम निकालिदिनु होला, त्यहाँ एउटा उपहार लेखेको छ, त्यो उपहार दिएर पठाउँछौँ एकैछिन। ल अब यहाँ उहाँलाई उपहार परेको छ, तेल परेको छ, एकदम बास्ना आउने, मग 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 बास्ना आउने, टाउकामा लगाउने तेल परेको छ उहाँलाई। ल गङ्गा म्याम पुरस्कार दिनु होला। ल उहाँले तेल पाउनु भएको छ, तेलसँगै उहाँ छ। ल तपाईँ बाहिर लाग्नु होला। अब अर्को, अब फेरि सुरु, गेम सुरु। ल अब बल उहाँको हातमा रोकिएको छ। अब फेरि एउटा पत्र निकाल्नुहोस्। यहाँ लास्टमा जो बाँकी रहनुहुन्छ, ल उहाँको भ्यासलिन परेको छ। अब जाडो महिनामा हातगोडा पनि फुट्छ, ट्याक्क भ्यासलिन लाउने अनि फुटेको हातगोडा निको हुन्छ। मिस दिनुहोस् न, भ्यासलिन दिनुहोस्। सर अलि लोकगीत खालको लोकगीत बजाइदिनु होला, रमाइलो खालको गीत। म्युजिक अडिएको छ, उहाँ आउट हुनु भएको छ, उहाँले पाउनु भएको छ, उहाँले पनि पाउनु भएको छ भ्यासलिनै। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब दुईजना मध्ये एकजना फर्स्ट हुनुहुन्छ, को लक्की हुनुहुन्छ अब हामी हेर्दैछौँ। ल म्युजिक बज्यो, पास गर्नुहोस् फटाफट, अलिक सिधा बसेर खेल्नुहोस्, नलजाइकन खेल्नुहोस्। ल फर्स्ट हुनुभएको छ उहाँ रातो ज्याकेट लाउने अभिभावकज्यू फर्स्ट हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। ताली बजाइदिनु होला एकचोटि उहाँको लागि। र उहाँले त्यहाँ लेखिएको प्राइजका साथसाथै उहाँलाई पहिला दिउँ के परेको छ, उहाँलाई क्रिम परेको छ, क्रिम दिउँ। उहाँ सेकेन्ड हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, बधाई छ उहाँलाई। मच्छिन्द्र मल्टिपल कलेजका प्रमुख, क्याम्पस प्रमुख श्री प्रमोद पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू एवं अभिभावकज्यूहरू, म जतिचोटि यो विद्यालयमा आइपुग्छु त्यति नै पटक मलाई हरेक पटक नयाँ ऊर्जा मिलिरहेको हुन्छ। म हेरिराखेको हुन्छु यहाँको यो शिक्षकहरूको टिम देख्दा एउटा फुटबलको चाहिँ भर्खरकै एउटा टिम, खेलाडीहरूको टिम जस्तो मलाई अनुभव हुन्छ। हेर्छु सबैजना एउटै स्पिरिटमा, एउटै लयमा काम गरिरहनु भएको हुन्छ। म उहाँहरूको यस्तो किसिमको एकता, यस्तो किसिमको सद्भाव आगामी दिनमा पनि देख्न पाऊँ। तपाईँहरूको यो विद्यालय अझै राम्रो होस्, अझै फलोस् फुलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघि हरि सरले यो कार्यक्रम भइरहँदा, हाम्रो अभिभावकज्यूहरूको कार्यक्रम भइरहँदा एउटा पुरस्कारको बेलामा एउटा शब्द भन्नुभएको थियो, यो क्रिम चाहिँ मलाई पर्दा भए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। म उहाँलाई के अनुरोध गरेँ भने यो विश्व नै कालाहरूको हो। नेल्सन मण्डेला हेर्नुहोस्, कोफी अनान हेर्नुहोस्, मिस वर्ल्ड हेर्नुहोस्, उपेन्द्र यादवलाई पनि हेर्नुहोस्, अन्तत लाइफ ड्यामेज बाबालाई हेर्नुहोस्। यो सबै कालाहरूको विश्व भएको कारणले गर्दा म हरि सरलाई राहत दिन अनुरोध गर्दै यो तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यसै गरी शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि अब म डिएरएक धुनीबेसी नगरपालिका शाखा प्रमुख श्री शेखर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण महानुभावहरू, सज्जनवृन्दहरू, विद्यार्थी भाइ बहिनी, अभिभावकज्यूहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। शेखर कार्की, धुनीबेसी नगरपालिका वार्ड नम्बर 8, खानीखोला। अघि म यो क्याम्प, यो प्रोग्राममा आउने बेला चाहिँ 11 बजी आइपुग्नु पर्ने हो, अनि 11:30सम्म ग्रहणले दिएन, त्यसपछि नुहाइ धुवाइ खाएर आउँदा अलिक ढिला भयो। अनि अब कोट प्यान्ट लाएर जाउँला भन्ने सोचिरहेको थिएँ। त्यसपछि यसो सोचियो, अब अरूको मार्केट किन बिगार्ने यसपालि भनेर हामी बिना कोटमै आफ्नो जे अटायर थियो त्यसैमा आयौँ। कोट लगाउनेहरूलाई यसको शुभकामना दिन चाहन्छु होइन। र यो स्कुलको प्रमोद सरको जस्तै मेरो नि एउटा अनुभव छ। 12 वर्षपछि खोलो फर्किन्छ भन्ने सबैलाई थाहा छ नि। यो स्कुलको यो प्राङ्गणमा, यो मञ्चमा म 12 वर्षपछि बोल्न आउँदैछु। 64 सालमा यो स्कुल ठ्याक्कै तन्नेरी हुँदै थियो, 16 वर्ष पुगेको थियो। त्यतिखेर मैले शुभकामना दिन पाएको थिएँ। मैले अब 16 वर्ष पुग्यो, अब ख्याल ख्याल होइन, अब भिड्नु पऱ्यो तपाईँहरू भनेको थिएँ। त्यतिखेर सायद हाम्रो राजकुमार सर हुनुहुन्थ्यो, मलाई त्यो याद छ। त्यतापट्टिबाट यतापट्टि बोले जस्तो लाग्छ, अहिले यताबाट यता बोलियो, खोला फर्केको जस्तो त यहाँबाट पनि थाहा हुन्छ। म पनि 12 वर्षपछि फेरि यो कार्यक्रममा उपस्थित हुन पाएको छु, एकदमै धेरै खुसी लागेको छ। सबैभन्दा धन्यवाद दिन चाहन्छु हाम्रो अनिल सर, उहाँको कारणले पनि आज म यहाँ आइपुगेको हो। अनिल सरलाई एकदम शुभकामना, एकदम धन्यवाद दिन चाहन्छु। चिटिक्क परेर कोट लाएर तपाईँको प्रधानाध्यापक वरिपरि घुमिरहेको होइन, एकदमै इनर्जेटिक, यही स्कुलको चाहिँ विद्यार्थी, यही स्कुलको चाहिँ अभिभावक, यही स्कुलको शिक्षक, यो बडा गौरवको अवसर पनि हो। त्यस्तो अवसर यहाँ थुप्रैले पाउनु पनि भएको छ। सबैलाई एकदमै शुभकामना दिन चाहन्छु। तर अघि हाम्रो मेयर साहबले बोल्नुभयो, त्यसपछि अरू अरूले पनि बोल्नुभयो होला, ए शिक्षा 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 हुन्छ, यो केही पनि हुँदैन, यस्तो यस्तो यो शिक्षा शिक्षा भनेर। ठिक छ, म बोलिराख्छु, माइक नआए पनि यत्तिकोले त सुनिन्छ नि त। यो पढ्ने कुरा के रहेछ भने अब हामीले कताबाट ल्याएको थाहा भएन, 28 सालमै यो चेन्ज भएको रे भन्ने सुनिया मात्र हो। यो विद्यार्थीलाई भन्दा पनि यो कुरा बढी शिक्षक तथा अभिभावकलाई काम लाग्ला। अब हामी के पढाइरहेछौँ? अब बुद्ध पढाउने होइन, भृकुटी पढाउने होइन, जानकी मन्दिर पढाउने होइन, एउटा एउटा सानो सानो कथामा आउँछ त्यो कुरो। हेर्नुहोस् है, सगरमाथा पढाउने होइन, जडीबुटी पढाउने होइन, केही पढाउने होइन, के पढाउने हो भने थाहा छैन। अब त्यस्तोबाट उत्पादन धेरै हुँदैन। तर के छ भने यो स्कुलको चाहिँ अघि म आउँदा सुरुमा त्यहाँ सर र हेरेँ, यो स्कुलको चाहिँ के के चाहिन्छ त्यो चाहिँ सरकारले नभने नि हामी पढाउँ है भनेर सल्लाह गरे जस्तो देखिया छ। त्यो भएको हुनाले पनि म चाहिँ एकदमै खुसी मान्दछु यो कुरामा कि बजारको त यसै बिग्रिन्छ, तपाईँहरूलाई थाहा छ, पिच रोडमा जन्मेपछि सिद्धिको के, त्यसको भविष्य अन्धकार होइन, कालो पिचमा जन्मेपछि समाप्त। यो गाउँमा चाहिँ त्यो कुरा सम्भावना बढी हुन्छ। तपाईँ हेर्नुहोस्, यो नेपालमा जति पनि प्रगति गरेका छन् सबै कुना कन्दराबाट चाहिँ पुगेर गएकाले गरेका छन्। यो सहरमा जन्मिनेहरू, बजारमा जन्मिनेहरू त अस्ट्रेलिया, युरोप, अमेरिकातिर साग भुट्ने, रोटी बेल्ने होइन, त्यो कपडा चाहिँ घर घरमा पुर्याउने काम गर्छन्। जो साँच्चै जीवन बाँच्न सक्ने मान्छे हुन्छ त्यो यही गाउँबाट यहीँबाट उत्पादन हुन्छ। त्यसैलाई जीवन सिकाउँ हामी। यो पढाउने भन्दा पनि यो जीवन सिकाउने कुरा हो। यो चाहिँ शिक्षा भनेको चाहिँ हामीले जुन पढ्ने कुरा भनेका छौँ, किताबमा राखेको छैन। किताबमा नराखेको कुरा त हामीले थाहा पाइहाल्यौँ। अहिले भर्खर मैले भने 28 सालदेखि अर्कै कुरा राखिदिएको छ। Sunday is the holiday of the week भनेको छ। हाम्रोमा शनिबार बिदा हुन्छ, आइतबार हुँदैन। कविता उता अमेरिकातिरबाट आएछ। यो अमेरिकनाइजेसन, वेस्टर्नाइजेसन, ग्लोबलाइजेसन, यो आइजेसनले हामीलाई एकदम बिगारेको छ। हाम्रो शिक्षाको धरोहर हामी माझमा हुनुहुन्छ, अघि भर्खर मेयर साहब पनि हुनुहुन्थ्यो। सबैको कानमा पुगोस् यो कुरा। यो शिक्षाले कहीँ पनि पुर्याउन सक्दैन। यो करिकुलम फालिदिउँ, यो करिकुलम फालिदिउँ, अर्को नयाँ हाम्रै जमिनको करिकुलम लिएर आउँ। कसले आर्ट गर्ने? त्यो आर्ट गर्ने मान्छे पनि हामीलाई चाहिएको छ। मलाई यो कार्यक्रम, यस्तो कार्यक्रम सधैँ पाइँदैन। त्यो भएर मैले आज एक दुईवटा यो कुरा पनि भन्छु। यो उखल्ने, यसको जरो किलो उखलेर फालेर हाम्रो आफ्नै करिकुलम ल्याउने मान्छे चाहिँ हामीलाई चाहिएको छ। त्यो यहीँभित्र, यही विद्यार्थीभित्र हुनसक्छ। यो शिक्षक हुँदैन भन्ने कुरो त प्रमाणित भइसक्यो। यो हिस्सा, यो तब्काले यो गर्दैन भन्ने प्रमाणित भइसक्यो। अब यो अलि निलो पहेँलो कपडा लगाएका यी हाम्रा भाइ बहिनीहरूमा त्यो सम्भावना खोज्ने हो र त्यस्तो सम्भावना जाओस्, अगाडि आओस् भन्ने एकदमै धेरै शुभकामना दिन चाहन्छु। 31 वर्ष पुगिसक्यो, एउटा ठुलो इतिहासको एउटा भयङ्कर ठुलो कालखण्ड यसले पार गरिसकेको छ। यसको इतिहासको केही केही हिस्साहरू मलाई पनि थाहा भएको हुनाले म त्यो कुरा चाहिँ यहाँ जाहेर गर्न चाहन्छु। निस्कने गाउँबाटै हो, यहीँबाट चाहिँ एकदमै राम्रा कुराहरू निस्क्युन्। अझ हाम्रो अनिल सरकै नेतृत्वमा निस्क्युन्, किनभने समय खेर नजाओस् होइन, एक एक क्षण एक एक पल महत्त्वपूर्ण हुन्छ। त्यो कुरा चाहिँ म तपाईँहरू सम्पूर्णमा जाहेर गर्न चाहन्छु। मैले जानेको लगभग बोलेर सिद्धिएको छ। फेरि एकचोटि यो 31औँ वार्षिक उत्सवको सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अघि प्रमोद सरले कालाहरूको छाती चौडा बनाइदिनु भएको छ, हामी पनि मक्ख छौँ, दङ्ग छौँ, हरि सर पनि मक्ख परिरहनु भएको छ। सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुहुने महानुभावहरू सबैलाई यो शिक्षा शिक्षा भनेर चिल्लाउन कराउन छोडेर एकदम गम्भीरतापूर्वक पढाइ के रहा हो, पढी के रहा हो, हाम्रो बच्चाले के जान्यो, हामीले के सिकायौँ, यो सबै कुरामा सबैले एकमुष्ट ध्यान दियो भने मात्रै यो नेपाल जस्तो हाम्रो यस्तो राम्रो ठाउँको यस्तो राम्रो मान्छेहरूले कति राम्रो जीवन बनाउन सक्लान् भन्ने चाहिँ कुरामा तपाईँहरू सबैको सरोकार जाओस्, ध्यान जाओस्। सबैलाई शुभकामना, धन्यवाद, जय नेपाल, नमस्कार।
अब हामी हाम्रो विद्यार्थी भाइ बहिनीहरूको अब एउटा कला हेर्छौँ, गला हेर्छौँ। यहाँका विद्यार्थी भाइ बहिनीहरू नाच्न मात्र होइन, गाउन पनि उत्तिकै सिपालु छन्, ट्र्याकमा गाउन सक्ने छन्। अबको पालो रहेको छ क्लास 9 मा अध्ययनरत विद्यार्थी महिमा सुवेदी ट्र्याकमा गीत गाउन आउँदै हुनुहुन्छ। उहाँलाई यहाँ मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु।
एउटा गीत गाउन गइरहेकी छु अनि मेरो गीतको बोल रहेको छ माया पिरती। गाउला माया साथैमा रोदिनी, साथैमा रोदिनी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि। गाउला माया साथैमा रोदिनी, साथैमा रोदिनी, नाच्दै गाउँदै रिस राग बिर्सिदी, माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि। बज्यो मादल झौरेको तालैमा, थेनु शिरमाथि पिरती हो थेनु शिरमाथि पिरती हो थेनु शिरमाथि पिरती हो थेनु शिरमाथि। धन्यवाद।
अब म मन्तव्यलाई जोड्दैछु, मन्तव्यको पालो रहेको छ। अब मन्तव्य राखिदिनु हुनको लागि यसै विद्यालयका पूर्व प्र श्री किरण कुमार कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हरि सरलाई। यस श्री महादेवस्थान मा.वि.को 31औँ वार्षिक उत्सव समारोहमा पाल्नुभएका सम्पूर्ण सभापतित्व ग्रहण गरिरहनु भएकोदेखि सम्पूर्ण अतिथिज्यूहरूमा सम्बोधन यथोचित भन्न चाहेँ। मैले यो सिँगारिएको एकदमै ऊर्जावान ठाउँ साथीहरूले भनेर गइसक्नु भएको छ, यो ठाउँमा फेरि उभिन पाएँ। बिचमा 3 महिना भयो यहाँहरूको माझबाट म यो ठाउँबाट छोडेर गएको। 3 महिनादेखि यति राम्रो ठाउँ, यति ऊर्जावान ठाउँ, यति धेरै कुरा सिक्न पाउने ठाउँ पाएको थिइनँ। दुःखी छु त्यो कुरामा। बोल्न गाह्रो पनि भइरहेको छ। जतिखेर म यहाँ पढाइरहेको हुन्थेँ, अब यानि कि केही मैले जानेको कुरा भनिरहेको हुन्थेँ, भाइ बहिनीबाट धेरै कुरा सिकिरहेको हुन्थेँ, साथीभाइबाट धेरै कुरा सिकिरहेको हुन्थेँ। त्यतिखेर मसँग धेरै ऊर्जाहरू थियो, बोल्ने धेरै कुराहरू थियो, धेरै कुरा बोल्न सक्छु जस्तो लाग्थ्यो। अहिले यो 3 महिनाको बिचमा मसँग भएको कुरा सबै सकिसकेछ, किनकि यहाँहरू जस्तो राम्रो मान्छेको सङ्गत गर्न पाइनँ मैले। धेरै कुराहरू छुटेछन्, यहाँहरूले मलाई यति धेरै बनाउनु भएको रहेछ, तर त्यो 3 महिनाको बिचमा छुटिसकेपछि मैले धेरै कुराहरू गुमाएछु। त्यसैले म आज यहाँ धेरै कुरा बोल्न सक्ने अवस्थामा छुइनँ। अघि भर्खर अघिल्लो वक्ता मित्र हुनुहुन्थ्यो, शेखर सरले शिक्षाको बारेमा भनेर गइसक्नु भएको छ। पनि शिक्षामा धेरै कुरा बोल्न सक्ने मान्छे होइन, म बोल्न पनि सक्दिनँ, शिक्षा मेरो क्षेत्र पनि पर्दैन। अब हिजोसम्म जानेर नजानेर अड्केर झुलेर के गरेर म त्यो क्षेत्रमा थिएँ, जाने जस्तो गरेर बोल्थेँ। यहाँहरूले पत्याइदिनु भएको थियो, पत्याएकै आधारमा म त्यहाँसम्म पुगेको थिएँ। मैले झुट बोलिदिएको थिएँ होला, के बोलिदिएको थिएँ होला, मैले बोल्न एकदम गाह्रो भइरहेको छ। यति हुँदै गर्दा पनि म यहाँहरूसँग एउटा कुरा भन्न चाहन्छु। यहाँ जतिजना यो भित्र बस्नु भएको छ उहाँहरू सबैलाई मेरो अनुरोध पनि छ, तपाईँहरू केही समयपछि पूर्व हुनुहुन्छ। हामी यही पूर्व हुने कथा सम्पूर्ण हाम्रो भाइ बहिनीले सिकाउँदो रहेछौँ र कहिल्यै सफल हुँदो रहेनछ, कहिल्यै सफल हुँदो रहेनछ। म पनि हिजो यहाँ शिक्षक थिएँ, प्र थिएँ, आज पूर्व भइसकेँ। भाइ बहिनीहरूलाई हामीले जहिले पनि पूर्व हुने ठाउँमा पुग्नको लागि सिकाउँदो रहेछौँ, पूर्व हुने कुरा सिकाउँदो रहेछौँ। त्यसैले हामी जहिले पनि असफल हुँदो रहेछौँ। भाइ बहिनीले कहिले सफलता प्राप्त गर्दो रहेछन्। मलाई पनि त्यही सिकाउनु भयो, यहाँ पुग्नुपर्छ। कसैले सिकाउनु भएको थियो प्र हुनुपर्छ, प्र भएको केही दिनमा पूर्व हुने, यहाँहरू पनि पूर्व हुनुहुन्छ। सम्पूर्ण मान्छे पूर्व हुँदो रहेछ। जब हामी त्यो पूर्व हुनेको पछाडि लाग्दो रहेछौँ, पूर्व हुन खोज्दो रहेछौँ, त्यसपछि असफल हुँदो रहेछौँ। मेरो यहाँहरूलाई अनुरोध छ, यहाँ उपस्थित सम्पूर्ण अभिभावकहरूलाई पनि अनुरोध छ, यहाँ उपस्थित हुनुभएको शिक्षामा धेरै काम गर्नुभएको महानुभावहरूलाई पनि अनुरोध छ, अनि भाइ बहिनीहरूलाई मेरो विशेष अनुरोध छ, पूर्व हुने काम नगर्नु। मैले अहिलेसम्म एउटा कलाकार पूर्व कलाकार भनेर सुनेको छैन, एउटा वैज्ञानिक पूर्व वैज्ञानिक भनेर सुनेको छैन, कहिले पनि सुनेको छैन। यहाँहरू त्यस्तो काम गर्नुहोस् जसले कहिले पूर्व हुन नपरोस्। पूर्व हुन परेन भने यहाँहरू सफल हुनुहुन्छ, सुखी भएर बाँच्नुहुन्छ, जहिले पनि अनुहारमा मुस्कान रहन्छ। त्यसैले मेरो यो अनुरोध छ। म धेरै बोल्न सक्दिनँ, धेरै बोल्न जान्दिनँ, मलाई शिक्षाको धेरै कुरा बताउनु पनि छैन, जानेको पनि छुइनँ। त्यसैले मैले यहाँलाई यति मात्रै अनुरोध गर्न सकेँ। सबै उपस्थित सम्पूर्ण महानुभावहरूलाई मैले यति मात्र अनुरोध गरेँ। मैले जतिखेर यहाँ काम गरेँ शिक्षक साथीहरूलाई मैले फेरि अनुरोध गरेँ, कसैले पूर्व हुन नपरोस्, त्यस्तो काम गर्न सिकाउनुहोस्, ऊभित्र भएको कुरालाई निकाल्न सिकाउनुहोस्, पूर्व नहुने काम गरोस् अनि ऊ सफल होस्, जीवनमा सुखी रहोस्। सफलता भनेको सुखी हुनु, मुहारमा हाँसो हुनु रहेछ। त्यो हाँसो त्यसले यतिखेर प्राप्त गर्दो रहेछ जतिखेर आफूले जानेको कुरो देखाउन पाउँदो रहेछ। यति भन्दै फेरि पनि यो श्री महादेवस्थानमा 31औँ वार्षिक उत्सवमा पाल्नुभएको सम्पूर्ण महानुभावहरूलाई, यो विद्यालयलाई यहाँसम्म बोलाइदिनु हुने, मलाई यहाँसम्म बोलाइदिनु हुने हाम्रो प्रज्यूलाई, त्यस्तै शिक्षक साथीहरूलाई अनि अरू सम्पूर्णलाई यो कार्यक्रम सफल रहोस् भन्ने कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
प्रमिला यज्ञ गिरी, सन्ध्या चौधरी, देवीराम नेपाली, नवीना भण्डारी, रमेश नेपाली, कृषा श्रेष्ठ, अन्जु नेपाली र रजनीश राई। र मञ्चमा स्टेजमा यहाँहरूलाई स्वागत छ। गीत बजाइदिनु होला।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरी मौका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ, मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त, ए आफ्नो मन त, ए आफ्नो मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गोमा झैरहने।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिद्धि यो के धाइरहेछ।
ओहो परान परान संसार यस्तै रहेछ परान।
ओहो परान परान संसार यस्तै रहेछ परान।
परान परान संसार यस्तै रहेछ परान।
घाट घाट पानी पिए फाट फाट चारे, तिमीसँग बोले हाँसे मन त उतै परे।
लेको लागि लु लागि ज्यान त माटो माथि, ए सयौँ जुनी तिमीलाई राख्छु दिलकै पाटो माथि।
व्यर्थै माया, ए व्यर्थै माया, ए व्यर्थै माया नभन जाली त, ए एउटा हातले बज्दैन ताली त।
ओहो परान परान संसार यस्तै रहेछ परान।
ओहो परान परान संसार यस्तै रहेछ परान।
बार्य बन बार्य बन म जोराको ताती, ए झल्को तिम्रै मात्रै आउँछ किन होसियार राति।
भुलु भुलु गरी बग्छ झरुवाको पानी, पानी होइन चोखो माया पटुवाले खानी।
आफ्नो मन त, ए आफ्नो मन त, ए आफ्नो मन त मोयामा धाइरहने, ए मोयाको मन ढुङ्गोमा झैरहने।
ओहो परान परान संसार यस्तै रहेछ परान।
ए परान परान संसार यस्तै रहेछ परान।
हे हे परान परान संसार यस्तै रहेछ परान। ओहो परान परान संसार यस्तै रहेछ परान।
हाम्रो नेपालका राष्ट्रिय कलाकारहरूले यत्तिको यहाँ आएर नाचेको भए उनीहरू उफ्री उफ्री ताली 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 मात्रै भनिरहन्थ्यो होला। तर हामीले त्यो ताली भनेनौँ। हाम्रा भाइ बहिनीहरू ती राष्ट्रिय कलाकारहरूभन्दा पनि बेजोड छन्, अझ अब्बल छन्। यी कुराहरू देखिहाल्नुभयो। यस्तै नाचहरू, यस्तै नृत्यहरू अझ थुप्रै नै अझै बाँकी नै छन्। यसै गरी हामीले बाल कक्षादेखि क्लास 5 सम्म पढ्ने साना साना भाइ बहिनीहरूको अभिभावकहरूलाई चाहिँ हामीले पुरस्कारको व्यवस्था गरेका छौँ है। अर्को यस विद्यालयमा धेरै वर्ष अध्यापन गर्ने पूर्व प्रधानाध्यापक, पूर्व प्र तथा यहाँको माटोले एकदमै रुचाएको, यो वातावरणमा एकदमै साह्रै नै घुलमिल रहन सफल, आफ्नो जीवनका धेरै वसन्तहरू, आफ्ना जीवनका धेरै वसन्तहरू, शक्तिशाली वसन्तहरू यही माटोमा खर्चेर, यही विद्यालयको लागि खर्चेर यो विद्यालयको उत्तरोत्तर प्रगतिको लागि मरिमेट्ने, यस विद्यालयलाई फलाउनको लागि, फुलाउनको लागि एकदमै दिलो ज्यान दिएर लागि पर्नुहुने पूर्व प्र श्री राजकुमार कुँवरज्यूलाई मन्तव्यको लागि यहाँ हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। Good morning, good afternoon and good evening. यस कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू बोलेर गइसक्नु भएको छ। त्यस्तै गरेर विशिष्ट अतिथिज्यूहरू लगायत विभिन्न विद्यालयबाट आउनुभएका आदरणीय प्रधानाध्यापक, क्याम्पसबाट आउनुभएका क्याम्पसज्यूहरू लगायतका सम्पूर्ण लगायत मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, हरि सरले यो माइकबाट सारा झुट कुरो बोलेर गइदिनु भयो। आज झुटै झुटको कुरो भइरहेछ कि जस्तो पनि लाग्छ एक मलाई। सूर्यग्रहण भएर हो, यो चाहिँ 100% सूर्यग्रहणको कारणले गर्दाखेरि झुटै झुट भएको छ। ब्याकअपमा हरि सरले मलाई मेरो ऊर्जाशील समय यहीँ बिताउनु भयो रे, अनि के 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 गर्नुभयो रे, केही होइन, मैले काहीँ मेरो ऊर्जाशील समय अहिलेसम्म बितेकै छैन। Still I am active, still I am active, म अझै ऊर्जाशील छु मलाई लागेको कुरा है। र मैले बिताएको हो भने पनि यहाँका आदरणीय अभिभावकहरूले मलाई ऊर्जाशील बनाउनु भएको हो, यहाँका आदरणीय विद्यार्थी भाइ बहिनीहरूले मलाई ऊर्जाशील बनाउनु भएको हो, यहाँका शिक्षक साथीहरूले मलाई ऊर्जाशील बनाउनु, त्यसकारण ऊर्जाशील हुन्छ मान्छे। मान्छे आफै ऊर्जाशील हुन्छ। मान्छेलाई रिस उठ्यो भने, धकेल्दियो भने अनि बल्ल उसँग सानो के अरे अर्को बल निकालेर अनि कुट्न आउँछ। एक चुबो लाएर हिँड्ने मान्छेलाई कसैले केही गर्दैन, त्योसँग ऊर्जै हुँदैन। त्यसकारण मसँग धेरै ठक्कर खायो होला, म पनि धेरैसँग ठक्कर खाएँ होला, ऊर्जा भएको होला। हरि सर, तपाईँ माइन्ड नगर्नु होला, मैले तपाईँले ढाँट्नु भएको कुरा यहाँ उजागर गरेँ। लगभग मैले यस विद्यालयबाट प्रधान अध्यापकको भूमिका यहीँका शिक्षकहरूलाई छोडेर यो बिचको समय म केही काम गरौँ भनेर 3 वर्ष मैले बिदा लिएर बसेको हुँ। नढाँटिकन भन्नुपर्दा यहाँ शिक्षाको हाकिम साहब यहीँ हुनुहुन्छ, मैले अहिले कानेखुसी पनि गरिसकेको छु। अब अलिअलि समय बाँकी छ। त्यो 3 वर्ष मैले बिताएँ, 3 वर्षमा यहाँ धेरै चेन्ज भइसकेको छ। 3 वर्षमा धेरै चेन्ज भएको छ। हुन त एक रातमा त कति चेन्ज हुन्छ, 3 इयर्स not. यहाँ दुई दुईजना हेडमास्टर फेरिसके म गइसकेपछि, होइन? भनेपछि कतिजना शिक्षक हेरे शिक्षक म यहाँबाट बिदा लिएर जाँदाखेरि त म 18-20 जना हामी शिक्षक साथीहरू थियौँ, आज हेरेर चिनेकै छैन मैले। म आफू अर्कै बिरानो ठाउँबाट आएको जस्तो मलाई महसुस भइरहेको छ आज। मलाई नमजा नमजा लागिरहेको छ आज, किनभने खोइ किन हो म पनि बोल्न नसक्ने अवस्थामा परिपुगिसकेको छु आज म। यद्यपि मैले केही कुरा गर्नै पर्छ। यो विद्यालयलाई अब यतिसम्म राम्रो बनाउने काम कसैले राजकुमारले गर्यो भनेर पाहा भन्छ भने त्यो राजकुमारको गुलामी गर्यो भनेर सम्झिनु होला तपाईँहरूले। यो राजकुमारले गरेको होइन, यो तमाम तपाईँ अभिभावकहरूले गरेको हो। तमाम तपाईँ अभिभावकहरूले किन गर्नुभयो भनेदेखि यसले ब्यामान गर्दैन, यसले बदमास गर्दैन भनेर भन्ने तपाईँले सपोर्ट गरे मात्र हो, त्यसकारण पनि भएको हो। आज मलाई एकदम म खुसी छु। मेयर साहबको मुखबाट पनि मैले सुने, महादेवस्थान मा.वि 8वटा सब्जेक्टमा 7वटा सब्जेक्टको चाहिँ यहीँका सरहरूले चाहिँ खाता ओढ्नु भयो अरे, 7वटा सब्जेक्टमा टप गर्नुभयो अरे। It's not joke, it's not joke, यो जोक होइन। मलाई त झोक चल्यो नि, किन मैले त पाइनँ त खाँदै लाउनु पाइनँ नि, मलाई कति कमताको रिस उठ्यो होला। म पनि त ईर्ष्या भएको मान्छे हो नि, मेरो मनमा पनि त ईर्ष्या छ नि, माया मात्र छ र मेरो मनमा पनि त नचाहिँदो कुराहरू छन् नि, राम्रा कुरा मात्र छन् र। मलाई बडा आँसु आयो त्यो मैले त्यो पिक्चर हेर्दाखेरि, फलानु फलानु सरले खाता ओढ्नुभयो, महादेवस्थान मा.वि चाहिँ यो धुनीबेसी नगरपालिकामा फर्स्ट भयो अरे। म एकछिन आँसु झारेँ। आँसु दुई तरिकाको हुन्छ, एउटा दुःखको आँसु, एउटा खुसीको आँसु।
मैले दुःखको आँसु झारेको होइन, मैले खुसीको आँसु झारेँ। मैले त्यही दिन कुर्नु थियो। एउटा कुर्सीमा बस्ने मान्छेले त्यही दिन कुर्छ, त्यो उसको अप्टिमम दिन हुन्छ, त्योभन्दा अरू हुँदैन। अब महादेवस्थानमा च्यालेन्ज छ, किनभने 7वटा सब्जेक्टमा त आइसक्यो, अब ल्याउनुपर्छ 8वटा सब्जेक्टमा। बच्चाले पढ्दै त हो होइन, वातावरण मिल्दै त हो। वातावरण नमिल्दाखेरि त यो विद्यालयमा 2057 सालमा 0 रिजल्ट आएको, ढाँट्नु पर्दैन, मैले ढाँट्नु पर्दैन, म हेडमास्टर थिएँ। 0 रिजल्ट आएको, 0 रिजल्ट आउँदाखेरि मलाई फोन आएको थियो, राजकुमार सर तपाईँ तयार भएर बस्नुहोस्, जुत्ताको माला लाउँछु भने। ओके, I'm ready, म तयार छु, मलाई के फरक पर्छ, त्यो पनि त माला त हो नि, जुत्ता त होइन नि, माला हो नि त, त्यो माला हो, माला जेसुकै होस् के मतलब, म पोजिटिभ रूपमा हेर्छु त्यसलाई, मालालाई पनि पोजिटिभ रूपमा, जुत्ताको मालालाई पनि पोजिटिभ रूपमा हेर्ने। त्यो दिनमा दुःख त लाग्यो होला नि, हाम्रा साथीहरूको अनुहार कति निलो भयो होला, बाहिर एक्सपोज हुन पाउनु भएन, जहाँ गयो नि हामीले गाली खाने दिन पनि थियो। आज त्यही कारणले गर्दाखेरि दुःख पाएका आज सुख त पायो नि, आज त भन्न पायो नि। आज कुमाई खोला, हिजोको त्यो कुमाई खोला नाम गएको थियो, आज कुमाई खोला नाम फेरि रिकभर भयो नि त, हुन्छ मिहिनेत गरेपछि किन हुँदैन। त्यसकारण अब शिक्षक साथीहरूले विगतका दिनहरूलाई बिर्सिदिनुहोस्, फर्गेट it, विगत के गर्यो कसले के गर्यो छोड्नुहोस्, कमिङ डेजलाई तपाईँ अगाडि बढ्नुहोस्। यी लालाबाला यी सब भाइ बहिनीहरूलाई हेर्नुहोस् होइन, मैले ऊ यहाँ एउटा पिक्चर देखिरहेको छु, त्यहाँ स्मार्ट भिलेज भनेर लेखाएको छ। हाम्रो अहिले नेताहरूले स्मार्ट सिटी भन्नुभएको छ, स्मार्ट सिटी भन्नुभएको छ। हाम्रो नेता, हाम्रै मेयर साहब यहाँ हुनुभयो, म भनिदिन्थेँ उहाँलाई पनि, काना पुऱ्याइदिनु केही फरक पर्दैन, स्मार्ट सिटी बनाउने धुनबेसी नगरपालिका भन्नुभएको छ, केही फरक पर्दैन, उहाँसँग मेरो गफ पनि हुन्छ। स्मार्ट सिटी बनाउनु त स्मार्ट माइन्ड हुनु पऱ्यो नि, स्मार्ट माइन्डले पनि स्मार्ट सिटी बनाउँछ, कल्पना हुनु पऱ्यो। कहाँ चाहिँ यो अघि शेखर सरले भन्नुभएको थियो स्मार्ट सिटी त्यसले बनाउँछ, हामीले होइन, हामी डेट एक्सपायर्डहरू हो, हामी अनइफिसियन्टहरू हो, हामी अनइफिसियन्टहरू बसेर यो देशलाई धाराशायी बनाइसक्यौँ हामीले। त्यसकारण त्यो बच्चा, त्यो जसले बनायो त्यसलाई म नमन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु, त्यो बच्चालाई म धेरै धेरै धन्यवाद दिन्छु। स्मार्ट भिलेजबाट स्मार्ट सिटी हुन्छ। अर्को कुरा म अलिकति शेखरजीकोबाट गर्छु। शेखरजीले हामी त पिचमा जन्मेको अनि पिचमा जन्मे जति बिग्रिएको अरे, तपाईँहरू बिग्रिनु भएको, तपाईँहरूले यहाँ चिटिङ गरिरहनु भएको छ। यो गाउँमा पिच आयो भने फेरि बिग्रेला भनेर पिच नगरोस् नगरोस् भनी हो कि शेखरजी? होइन, नगरोस् भनी पनि जान सक्छ नेगेटिभली, मैले बुझेँ नेगेटिभली, अरू बात त पछि गरौँला कुरा होइन, पछि कुरा गरौँला, केही छैन, हामी सँगै रहन्छौँ। त्यस कारणले गाउँमा पिच पनि हुन्छ, सजिलो हुनुपर्छ। यहाँ यो स्कुलमा पिच भइसक्यो। स्कुल हिजोको दिनमा हामी बडा उहाँ सरहरू, उहाँ बुवाहरू, उहाँ सबै दाजुभाइ दिदीबहिनीहरू मलाई यत्रो सानो फुच्चेमा यहाँ भित्राइदिएर एउटा मकैको अलि राम्रो खालको गेडो भयो भने यो राजकुमार सरलाई दिने भनेर हुर्काएर बढाएको मलाई मान्छे। त्यसकारण मलाई थाहा छ त्यो बेला यहाँ कति गाह्रो थियो। आज यो पिच भइसक्यो, यहाँ हिँड्न सजिलो भइसक्यो। अब यहाँ यो पिचबाट हिँड्न जसलाई सजिलो, त्यसै यस्तै पिच गर्नुपर्छ। पिच चाहिँ नराम्रो होइन, मैले तपाईँले अन्य कुरा गरेँ होइन। अर्को कुरा आज अलिक खल्लो खल्लो लागिरहेको छ मलाई। हाम्रो व्यवस्थापन समितिको अध्यक्ष पनि आउनु भएको, धेरै यहाँबाट त गएर पूर्व मन्जु नै पूर्व भइसकेछन् होइन, यहाँबाट पास भएर अन्त गएपछि पूर्व भए, निर्मला पूर्व भएछन्, अनि हाम्रो मिना मिस गइसक्नु भएको हो, जानुभएको छैन, ल उहाँ नै पूर्व हुनु होला। यस्तै यो क्रम चलिरहन्छ। यो चलिरहने क्रम हाम्रो 10 कक्षा बच्चा पूर्व 10 कक्षा हुन्छ, अहिले 9 कक्षा फेरि 10 कक्षा हुन्छ। यावत चिजले हामीलाई के अरे यो दैनिक जीवन चलाउन सहयोग गरेको हुन्छ। म यो 31औँ वार्षिक उत्सवको उपलक्ष्यमा मैले आएर यहाँ तपाईँहरूको माझमा दुई चार शब्द त नभन्नु, धेरै शब्द बोलिसकेँ। धेरै शब्द चाहिने शब्द नचाहिने शब्द बोलेकोमा नचाहिने भए चाहिने भए तपाईँहरूले स्वीकार दिनु होला, नचाहिने भए मलाई के अरे गाली गर्नु होला, केही फरक मनमा गाली गर्नु होला, किन फेरि मुख डाइरेक्ट गाली राजकुमार रिसाउला भन्ने होला, मनमा त यस्तो भन्नु होला, केही फरक पर्दैन मलाई। आगामी दिन योभन्दा बेटर होस्, 32औँ वर्ष झन् राम्रो होस्, 33औँ वर्ष झन् राम्रो होस्, हुन्छ, पक्कै हुन्छ। किनभने यस्तो इनर्जेटिक टिमले के अरे ड्राइभ गरेको स्कुल नहुने भन्ने कुरै छैन। यहाँ बुढो कहिले हुनु परेन, यो महादेवस्थानमा मास्टरले बुढो हुनै परेन, बडा अचम्म छ। अरू अरू स्कुलमा बडा यस्तो लौरो टेकेर पनि 60 वर्ष पनि स्कुल जाने, यो कैदी पनि हुन्थ्यो। मास्टरलाई यसो भन्छन् थाहा छ, यो कैदी नै हुन्थ्यो, यो ख्या ख्या गरेर स्या स्या गरेर किन पढाउन आइरह होला, यसले के पढाउँछ भन्ने छ मास्टरलाई। त्यसकारण महादेवस्थानमा कोही पनि बुढो हुनु परेन, बुढो नहुने यङ यङ तन्नेरी तन्नेरीले हाँकेको विद्यालय तन्नेरी तन्नेरी हाँक्दै जाउन्, भविष्यमा यङ लिडर्सहरूले गरेको कुरा पक्कै पनि राम्रो हुन्छ भन्ने कुरा राख्दै तपाईँहरू सबैलाई 31औँ वार्षिक उत्सवको उपलक्ष्यमा तपाईँ हामी मलाई पनि हामी सबैलाई हार्दिक बधाई होइन। यो के अरे दिन बितेको दिन राम्रो भयो, आगामी दिन झन् राम्रो होस् भन्ने शुभकामनाका साथ मेरो भनाइहरू यहीँ टुङ्गाउँछु। मैले गल्ती बोलेँ भने माफ पाऊँ। हस्, धन्यवाद, नमस्कार।
अहिलेदेखि पोहोर हामीले राउटे डान्स देखाएका थियौँ। राउटेहरू जङ्गलका राजाहरूको, जङ्गलमा बस्ने राजाहरू राउटेको नृत्य देखाएका थियौँ। र यसपालि हामीले धिमालहरूको, नेपालको चाहिँ एक लोपन उन्मुख जाति धिमालहरूको नृत्य धिमाल डान्स देखाउन गइरहेका छौँ। र यो धिमाल डान्स प्रस्तुत गर्न आउँदै हुनुहुन्छ रञ्जिता पुडासैनी, जानुका विक, एन्जल कुँवर, स्वस्तिका नेउपाने, सुजिता ढकाल, रजनी राई, अनिसा नेउपाने र कुसुम तामाङ।
सत्य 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 गावा, सत्य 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 गावा, असत्य युग युग झुन्ने तिनावा, असत्य युग युग झुन्ने तिनावा। सर्व सायो सायो सर्व सायो सर्व सायो सायो सर्व सायो, सत्य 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 गावा, सत्य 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 गावा, असत्य युग युग झुन्ने तिनावा, असत्य युग युग झुन्ने तिनावा। सर्व सायो सायो सर्व सायो सर्व सायो सायो सर्व सायो, पुरा सको निगागे दुर्गे सुरगम, पुरा सको निगागे दुर्गे सुरगम, शून्य सम्मोन हिले पाउ परेगम, शून्य सम्मोन हिले पाउ परेगम। सर्व सायो सायो सर्व सायो सर्व सायो सायो सर्व सायो, सत्य सत्य लोक धर्म राजा, सत्य सत्य लोक धर्म राजा, लक्ष्मीको चन्द्रकेलाई सत्य मालाका, लक्ष्मीको चन्द्रकेलाई सत्य मालाका। सर्व सायो सायो सर्व सायो सर्व सायो सायो सर्व सायो, सत्य सत्य लोक धर्म राजा, सत्य सत्य लोक धर्म राजा, लक्ष्मीको चन्द्रकेलाई सत्य मालाका, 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 लक्ष्मीको चन्द्रकेलाई सत्य।
धिमाल डान्सका कलाकार बहिनीहरूलाई र हाम्रो विद्यालयको एउटा विशेषता हो कि हामी विभिन्न प्रकारका संस्कार संस्कृति झल्किने खालका गीत सङ्गीतहरू यहाँहरू माझ प्रस्तुत गर्छौँ। अन्य गीत सङ्गीतहरू अझ बाँकी नै छन्, धैर्य धारण गरेर बसिदिनु होला। एकदमै रमाइला रमाइला तपाईँहरूको मन छुने, तपाईँहरूलाई जुरुक जुरुक पार्ने डान्सहरू अझ बाँकी, धैर्य गरेर बसिदिनु होला। र अहिलेलाई भने अब फेरि म पुरस्कार वितरण कार्यक्रमतर्फ लाग्दैछु। शुक्रबार शुक्रबार विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू गर्ने गरेका थियौँ। त्यसैमध्येमा हामीले quiz contest, house wise quiz contest गरेका थियौँ र त्यसमा कञ्चनजङ्घा हाउस फर्स्ट भएको छ। र ती विद्यार्थी भाइ बहिनीहरूलाई अब यहाँ पुरस्कारको निम्ति म अगाडि निम्ताउँदैछु। महिमा सुवेदी क्विज कन्टेस्टमा फर्स्ट हुने, हाउस वाइज क्विज कन्टेस्टमा फर्स्ट हुने महिमा सुवेदी, सञ्जिता सापकोटा, नमुना आचार्य र विकास रिजाल। यसै गरी स्पिच प्रोग्राममा फर्स्ट हुन सफल नम्रता अधिकारी। स्पिच प्रोग्राममा फर्स्ट हुन सफल नम्रता अधिकारी। डिबेट प्रोग्राममा फर्स्ट हुन सफल महिमा सुवेदी। स्पेलिङ कन्टेस्टमा फर्स्ट हुने भाइ बहिनीहरूको म नाम एनाउन्स गर्छु। क्लास वानबाट मन्जु विक, क्लास वानको मन्जु विक स्पेलिङ कन्टेस्टमा फर्स्ट। क्लास टूमा यज्ञ गिरी, क्लास थ्रीमा रजनीश राई, क्लास फोरमा सुमित राई र क्लास फाइभमा युसुफ राई। यसै गरी 2075 सालको एसईमा फर्स्ट हुन सफल स्वीकृति रूपाखेतीलाई पनि यहाँ मेडल तथा प्रमाणपत्रको लागि हार्दिक अनुरोध गर्दछु। स्वीकृति अलि छिटो आऊ छिटो। धन्यवाद हाम्रा विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरूलाई। हाम्रो अरू पनि यो पुरस्कारहरूको वितरण कार्यक्रम अझ बाँकी नै छ। मन्तव्यको क्रमलाई अलिकति जोडिहाल्छु र यो विद्यालयको 31औँ वार्षिक उत्सवको उपलक्ष्यमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि अब म यस धुनीबेसी नगरपालिका वडा नम्बर 5 का कार्यवाहक अध्यक्ष श्री ऋषि कुमार ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र र सहपाठी साथी पनि हुनुहुन्थ्यो, खुसी लाग्यो आज। र यस महादेवस्थान मा.वि.को 31 वार्षिक उत्सवमा उपस्थित हुनुभएका सभापतित्व ग्रहण गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू गइसक्नुभयो, विशेष अतिथिज्यू र यसै माविका अघि न सरहरूले भनिसक्नुभयो, सबै पूर्व पूर्व भन्नुभएको पूर्व पूर्व मात्रै देखिरहेको छु।
सबै शिक्षकहरू, मभन्दा अग्रज दाजुहरू, आमा बुवा, दिदी बहिनी, भाइ बहिनीहरू, र यो स्कुललाई यतिसम्म माया गरियो, यतिसम्म राम्रो बनाइयो भनेर सरहरूले भनिसक्नुभयो हो। त्यसैको फल मैले पनि जस लिन पाएँ। मेरै वडामा परेको कार्यक्रममा, नगरपालिकाको कार्यक्रममा जतिचोटि भन्दा पनि आफ्नै वडाको स्कुलको आइराख्यो, एकदम खुसी लागेको थियो। अझ यसलाई अघि भन्नुभएको जस्तो अब योभन्दा माथि चढ्न त एउटा विषय मात्रै बाँकी रहेछ। अब त्यो एउटा विषय नघटोस्, त्यसलाई पनि लिएर आउनु सफल हुन पाइयोस्। र यहाँ अघि सरले भन्नुभएको थियो पूर्व पूर्व भनेको अब हाम्रो सभापतिज्यू चाहिँ आउँदै हुनुहुन्छ अरे, साँच्चीकै आउँदै हुनुहुन्छ, धन्यवाद। र यो कार्यक्रम अहिले एकदमै राम्रो र सौहार्दपूर्ण कार्यक्रमबाट समापन भएको छ, हुँदैछ, एकदमै खुसी लागेको छ। यो स्कुल टिम र जुन एउटा यो महादेवस्थान मा.वि.को जुन यो अहोरात्र एक हप्तादेखि खटिएर जुन एउटा आज कार्यक्रम गर्न सफल पुर्याउन सक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
रातो टिका निधारमा टलक्कै टल्कियो,
ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्कै झुल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
भिरमौरीलाई भिरकैतिर, घरमौरीलाई घरकैतिर, यो मौरीको मन चाहिँ बस्यो भनाकोतिर, सलाम भनाकोतिर।
लाकुरीको ठुलो छाया, मकुरीको सानो छाया, पापी नजर घुमाउनेलाई होइन यो माया, सलाम होइन यो माया।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्कै झुल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार।
अब फेरि म एउटा नृत्य प्रस्तुत गर्न गइरहेको छु, नृत्यलाई जोड्दैछु। अबको पालो रहेको छ भुवनेश्वरी माविको।
मायालुलाई जात्रैमा भेटियो, पानी खाने पियासै मेटियो। जति हेऱ्यो उति नै राम्री छे, मन चोर्ने मैच्याङ केटी। मस्की मस्की हल्लिने नगर बर्केला बारुली कम्मर। ए मस्की मस्की हल्लिने नगर बर्केला बारुली कम्मर।
त्यसरी अल्छुवाउन भएन, पुरपुरोमा लेखेको छ छैन। बकुलले माछालाई निले झैँ क्वाप क्वाप निलिने म होइन। उकाली ओह्राली धाई धाई के को माया लाउनु र करलाई। उकाली ओह्राली धाई धाई के को माया लाउनु र करलाई।
म भने मायाले मर्ने, माया भने काँडा झैँ कोतर्ने। मुखमा होइन मनमा बानीमा, माया हुन्छ आँखाको नानीमा। मस्की मस्की हल्लिने नगर बर्केला बारुली कम्मर। ए मस्की मस्की हल्लिने नगर बर्केला बारुली कम्मर।
माया छैन नपार लोकाचार, रित्तो रुमाल के भन्छ पोकपार। बाहिर भन्दै हिँड्न पर्दैन, चोखो माया कहिल्यै नि मर्दैन। उकाली ओह्राली धाई धाई के को माया लाउनु र करलाई। उकाली ओह्राली धाई धाई के को माया लाउनु र करलाई।
लिखु खोला कुहिरोले ढाक्यो, तिम्रो कुरा सुनेर मन पाक्यो। लगन जुर्ने मङ्सिरको महिना, साइनो जोड्न मिल्छ कि मिल्दैन। मस्की मस्की हल्लिने नगर बर्केला बारुली कम्मर। ए मस्की मस्की हल्लिने नगर बर्केला बारुली कम्मर।
धक धक नदेखाइकन आयो भने नै नास्ते गर्दिन। मन मिलेका सौला साइनो, जिन्दगीलाई बनाउला रमाइलो। उकाली ओह्राली धाई धाई के को माया लाउनु र करलाई।
ए मस्की मस्की हल्लिने नगर बर्केला बारुली कम्मर।
धन्यवाद भुवनेश्वरी माविका कलाकार बहिनीहरूलाई, एकदमै उत्कृष्ट नाच।